दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा र तपाईहरुलाई हामीले सधैँ फेरि एउटा नयाँ यो भिडियो लिएर आएका छौँ। अहिले नेपालका धेरै सामाजिक सञ्जालहरूमा चाहिँ नेपालकै गायिका भनौँ न चर्चित गायिका आस्था राउतको विषयमा विरोध पनि गरिराख्नु भएको छ, त्यसै गरी सपोर्ट पनि गरिराख्नु भएको छ। भर्खरै मात्रै एउटा घटना घटेको थियो एयरपोर्टमा, जुन आस्था राउत र नेपाल प्रहरी बीचको यो एउटा सानो एउटा घटना हो र यो घटना चाहिँ एकदम उग्र रूप लिएर अहिले भाइरल भएको छ। यही विषयमा चाहिँ आज जङ्गी बाबाले पनि आफ्ना कुराहरू केही राख्छु भन्नुभएको छ र हामी जङ्गी बाबाको कुराहरू चाहिँ तपाईँहरूमा अहिले प्रस्तुत गर्दैछौँ। जङ्गी बाबालाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। स्वागत छ जङ्गी बाबा।
नमस्कार, स्वागतम।
हजुर, अब तपाईँले भनौँ थाहा पाउनु भएको छ होइन, आस्था राउत नेपालको भनौँ न चर्चित गायिका हुनुहुन्छ, त्यसै गरी अहिले भनौँ न चर्चित reality show the voice of नेपालको कोच पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
र उहाँको र प्रहरी बिच चाहिँ भनौँ एयरपोर्टमा एउटा सानो होइन भनौँ न एउटा उहाँहरू बिचमा चाहिँ अलिकति केही कुराहरू भनाभन भयो होइन, र आस्था राउत चाहिँ लाइभमा आएर प्रहरीलाई गाली गरिसकेपछि होइन यो कुराले अलिकति उग्र रूप लिएको छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छैन होइन, तपाईँले हेरिसक्नु भएको छ, सबै कुराहरू देख्नु भएको छ र तपाईँले पनि केही कुराहरू राख्छु भन्नुभएको थियो, के भन्न चाहनुहुन्छ यो विषय, के हो वास्तविकता र के चाहिँ गर्नु पर्थ्यो यो विषयमा?
हजुर। यो विषयमा अब मैले एउटा उहाँलाई हेरेँ होइन, उहाँको भिडियो पनि अस्तिदेखि नै यहाँ तपाईँको लाइभमा उसमा आइरहेको छ।
हजुर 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 हजुर
म आफ्नो मोबाइलबाट फेसबुकबाट हेर्दाखेरि अब लाइभमा उहाँको भिडियोहरू आइरहेको, उहाँले जुन प्रकारले एउटा तपाईँको नेपालको भोइस अफमा उहाँले चाहिँ एउटा कोच पनि गरिसक्नु भएको, एउटा गायिका पनि होइन, यत्रो पुगिसकेपछि अब उहाँलाई चाहिँ भरिसके उहाँले सलाम खोज्नु भएको रहेछ जस्तो मलाई लाग्न थाल्यो।
हजुर हो हजुर एकदम।
किन?
तपाईँले देख्नुभयो नि होइन, एयरपोर्टमा के के भएको थियो, सीसीटिभी फुटेज अहिले बाहिर पनि आएको छ होइन?
हजुर, एयरपोर्टभित्र भएका एयरपोर्ट भनेको अब एयरपोर्टभित्र भएका सबै पुलिसले चेक पनि गर्छ होइन।
हजुर
चेक गर्ने विषयमा त अब हामी केही पनि बोल्न सक्दैनौँ, किनभनेदेखि मान्छेले अहिले साधारण एउटा भेषदेखि लिएर ठुला ठुलासम्म पनि कतिले राम्रा नराम्रा काम गरिरहेका छन्, उसको कर्तव्य र कर्म हो।
हजुर
पुलिसको त एउटा जुन कर्तव्य कर्म हो। तर जुन प्रकारले यत्रो सेलिब्रिटिज पाएर यत्रो भएर चाहिँ उहाँले आस्थाज्यूले जुन त्यो वचनहरू बोल्नुभएछ होइन, पुलिसलाई डन्ठे, तपाईँको पिउसे इत्यादिहरू भन्ने होइन, त्यस्ता खालका शब्दहरू धेरै त्यहाँनिर देखिए।
हजुर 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 पिउसा
र उहाँले आफूलाई चाहिँ मलाई तँ भनेको भनेर चाहिँ एउटा कुरो के छ भन्छ भने सरकारी त्यो उहाँले निजीले दिएको जागिर होइन।
तँ भनेको भनेर चाहिँ उहाँले यो कुरा हजुर
हुन त चाहे जति पनि नेपालमा सरकारी जागिर खानेहरू सानोदेखि लिएर ठुला नेताहरूसम्म र पुलिस, मास्टर, आर्मी, मिलिट्री जति पनि छ सबै नेपालकै जनताको सबैको ट्याक्स लिएर गएर त्यहाँ भरिएको कोष हुन्छ, त्यहाँबाट सरकारले नीति नियमद्वारा छुट्याइएको हुन्छ। तर हामीहरूले लगेर चुनेर उनीहरूलाई त्यसरी राखेको हुँदैन, उनीहरू आफ्नो कला बलबाट उनीहरू भर्ती भएर गएका हुन्छन् र उनीहरूलाई सरकारले राखेको हुन्छ र सरकारी नीति नियम अनुसारले चलेको हुन्छ।
हजुर
केही चिजमा अब सरकारी व्यक्तिलाई पुलिसलाई पनि ल आएन, उसलाई पनि अलिकति बोल्ने सभ्यता छैन या अलिक कडा गर या अलिकति असभ्य भएर बोलेको छ भनेदेखि हामीले कानुनी हिसाबले उसँग पनि बोल्न सकिन्छ र उसँग प्रत्युत्तर गर्न सकिन्छ।
सकिन्छ,
तर उहाँको जुन सभ्यता र शैली हो, त्यो लाइभ भिडियो बनाएर जुन बोल्ने सभ्यता र शैली छ होइन, एउटा त मलाई लाग्छ उहाँको अलिक कि त नसा गर्नुहुन्छ, उहाँ नसामा बोल्नुहुन्छ होइन त। नसा पनि धेरै प्रकारका हुन्छन्। उहाँलाई हिरोनी हुने मद एउटा रस जस्तो लाग्यो, उहाँले आफूलाई स्वर्गकी उर्वशी सोच्नु हुँदो रहेछ क्यार जस्तो लाग्यो। किन भन्नुहुन्छ भनेदेखि पुलिस जो सरकारी नीतिमा कार्य गर्नेलाई महिला पनि छन् त्यहाँ, किन उहाँ मात्रै महिला हो र? त्यहाँ महिला पनि छन्, पुरुष पनि छन्, पहिलेको जस्तो छैन, पहिलेको पुरुष पुरुष थिए, अहिले महिला पनि छन्। र उहाँले उहाँसँग कुन प्रकारको चाहिँ अभद्र व्यवहार भयो र त्यसरी पुलिसलाई चाहिँ उहाँले गाली गर्नुभयो? किन सरकारी मान्छेलाई आज उहाँले एउटा देशकोले गरौँ भनेदेखि भोलि अर्कोले के गर्ला?
तपाईँले सिसी फुटेज त हेर्नुभयो त के चाहिँ अभद्र व्यवहार थियो त त्यहाँ?
अनि सिसी फुटेजमा तपाईँले त्यसरी ध्यान दिएर सिसी फुटेज चाहिँ हेरेको छैन, तर उहाँका कुरा चाहिँ जति बोल्नुभयो त्यो चाहिँ ध्यान दिएर यहाँ मिडियामा लाइभमा उहाँले पछाडि बोल्नुभएको थियो, त्यो फुटेजको पछाडि जोडिएको छ होइन।
ए हो हजुर
फुटेजमा अभद्र व्यवहार अब उहाँ चेकचाक गरौँ होला हल्का हल्का फुल्का पुलिसले होइन त, तर त्यस्तो खालको त्यहाँनिर चेक गर्दाखेरि पनि त्यहाँ अभद्र यदि छ भने पनि त्यो प्रकारले नीतिले पो जानु पऱ्यो नि त।
हजुर हजुर हजुर
के उहाँ चाहिँ एउटा महारानी त भइहाल्नु भएको होइन होला, या नेपालको the voice अफको चाहिँ कोच हुनुभयो भनेर नेपालको चाहिँ तपाईँको लिडर भए हुनु भएन होला होइन।
हजुर हजुर
र त्यो प्रकारले जुन प्रशासन शैलीसँग बोल्ने अभद्र व्यवहार गर्दाखेरि भरे त उहाँ नि अब भरे उहाँले माफ मागेको भिडियो पनि आइरहेछ होइन।
हो
पहिले गल्ती गर्ने अनि भरे माफ माग्ने भन्दा त भोलि जसले पनि गल्ती गर्छ फेरि माफ माग्न गइरहन्छ। अनि उहाँका जुन बोलीका सभ्यता होइन, एकछिनमा खुसी भएर बोले जसो गर्ने हाँसेर, एकछिनमा कडक आक्रोशितमा हुने, जो प्रायः जसो त्यस्तो व्यक्तिहरू नसेडी व्यक्तिहरूको त्यस्ता वृत्ति देखिन्छन् होइन।
हजुर।
चाहे नसा गरेका कुरामा पनि उहाँले ल्याउनु भएछ, नसाका कुरा पनि ल्याउनु भयो आफैले, नसा गरेका कुराहरू पनि। अनि बोलीको जुन सभ्यता र नेपाली भाषा बोल्ने एउटा सभ्यता मलाई शैली ठिक लागेन, किनभनेदेखि जो शुद्ध बोल्न सक्नु भएन उहाँले।
हजुर।
यही नेपालमा जन्मिनु भएको यत्रो कलाकार हुनुभएको, सबैले भोटिङ गरेर अस्ति उहाँलाई कलाकार बनाएका हुन् नि, उहाँलाई पनि भोटिङ नगरिकन त माथि पुग्नु भएन। र अहिले कोच बनेर बस्न सके, अर्को कोच भइसकिसकेपछि मैले के बोल्नुपर्ने, कहाँ जाँदाखेरि के गर्नुपर्ने, अब उहाँका अगाडि पछाडि लागेन होला जस्तो लाग्यो मलाई चाहिँ, सल्युट गरेर लागिदिएका थिए भनेदेखि त अलिकति राम्रै बोल्नुहुन्थ्यो पनि होला होइन। उहाँलाई सल्युट गरिदिनेछन्, सलाम गरिदिनेछन्। अनि पुलिसलाई पिउसो अरे उहाँले, उहाँको भतुवा हो पुलिसलाई पिउसो भन्नुभयो उहाँले। कि सरकारी मान्छेहरूलाई उहाँले बोल्ने तरिका त्यही हो। उहाँले चाहिँ एउटा आफू जुन स्तरमा पुग्नुभयो भनेदेखि त्यो स्तरको प्रयोग गर्दै हुन्छ कि झार्दै हुन्छ आफूलाई, होइन त। अनि अर्को कलाकारिता भएर गायकमा गएर मैले गाउन जाने, गायन भनेको एउटा गन्धर्व विद्या मात्रै हो।
हो।
म सिधै भन्छु, गायन विद्या र नाच्ने विद्यालाई गन्धर्व विद्या मात्रै भनिन्छ। नभए यसलाई त शास्त्रले त राम्रो सङ्केत दिँदैन त, र नीति भाषाले जो जान्ने मान्छेहरू त राम्रो सङ्केत भन्दैन नि त। यो तर नेपालभित्र मात्रै नभएर विभिन्न देश विदेशमा पनि यस्ता कलाले पनि मनुष्यमाथि जान सक्छ। सभ्यता र शैली भयो भनेदेखि शैलीसहितको, नभए नाच्न जसलाई पनि आउँछ, गाउन जसलाई पनि आउँछ, र जसले पनि धेरैले गाएर हिँडिरहेका छन्, सडक सडकमा गाएर हिँडिरहेका छन् राम्रा राम्रा होइन। हिजो अस्ति हेर्नुहोस्, एउटा सडकबाट कहाँबाट उठाएर लगेर चाहिँ तपाईँको के भन्नुभयो त्यो एकजना फौचे अशोक दर्जीलाई हेर्नुहोस्, उसले कस्तो गाइदियो माथि लगेर, अहिले उसको स्थिति राम्रो हुँदै जाँदैछ।
अशोक।
उसैका साथीहरू अस्ति हामीले त्यहाँनिर हजुरहरूसँगै त्यो 5 रुपियाँ 10 रुपियाँ खाना दमकको गोर्खा डिपार्टमेन्ट अगाडि उसका साथीहरू अझै त्यहाँनिर कस्ता कस्ता भएर बसिरहेका छन् त्यही ठाउँमा भन्ने कुरो त त्यहीँका त्यो खाना बाँड्ने मान्छेले नि भन्नुभयो नि, हो कि त।
हो।
त्यो परिस्थितिलाई आज उहाँको पहिले परिस्थिति के थियो त्यो चाहिँ विचार गर्नुभयो भने उहाँले आज गएर माथि बस्नुभयो, ठुलो बन्नुभयो, अनि सरकारी व्यक्तिसँग पनि बोल्ने उहाँको सभ्यता थियो, मलाई ठिक लागेन त्यो चाहिँ, चाहे जस्तो सुकै होस् सरकारी व्यक्ति।
तँ भनेको भनेर चाहिँ उहाँले त्यस्तो आक्रोश पोख्नु भएको छ।
तँ भनेको भने तँ भन्लान् पनि कसैले ठुलोले तँ भन्नु भनेदेखि बाबुआमाले त उहाँलाई भनेनन् होला, उहाँका बाबुआमाले तपाईँ भनेर खुट्टा ढोगेर माथि चढायो होलान्, तँ भन्न पनि सक्छन् कसैले, उहाँको व्यवहार छ, उहाँको कर्म त्यस्तो छ भनेदेखि भोलि सबै तँ भन्छन् नि, आज त उहाँलाई थुकिरहेका छन्। कतिले त कमेन्टमा हेर्नु हो भनेदेखि त उहाँका भिडियोका अनेकौँ पनि अरू पनि कमेन्ट छन् भने तँ मात्रै नभएर अरू पनि के के भनेका होलान्। के त्यो भन्दैमा चाहिँ भन्यो भन्दैमा कहिलेकाहीँ सामाजिक सञ्जालमा आइसकेपछि जुत्ताको माला पनि सहनुपर्छ भन्ने उहाँले आभास गर्नुभएको रहेछ अहिलेसम्म। राजनैतिक यस्ता सामाजिक सञ्जालमा होइन जति पनि आइन्छ भनेदेखि कहिलेकाहीँ
भनेपछि बाबा तपाईँले चाहिँ के आस्था राउतकै गल्ती देख्नुहुन्छ सबै?
अब उहाँका त बोलीका सभ्यता नै मैले देखिनँ त्यहाँ। साँच्चै भन्नुहुन्छ भनेदेखि कसैलाई पिउसा अरे, कसैलाई डन्ठी अरे, कसैलाई भतुवा अरे, कसैलाई के अरे भनेर चाहिँ उहाँले चाहिँ प्रयोग गरिरहेका शब्द छन्। त्यो शब्दले नि अहिले उहाँलाई आफैलाई पछाडि डर लागेर फेरि माफ माग्दै गर्नुभएको। त्यो अस्ति एउटा उहाँ इन्डियाबाट एउटीले नेपालीहरू सबैलाई गाली दिए जस्तो म नेपालीलाई गाली दिनँ, मलाई धेरैले कमेन्ट गर्छन्, किनभनेदेखि धेरैले मलाई पनि कमेन्ट गर्छन्, म साधु विषय विषयमा बोलिरहेको हुन्छु होइन, खाते भतुवा जोगी भिखारी धोती होइन इत्यादि जेठा कान्छा धेरै बोलिराखेका मैले देखेको छु।
सीमा सुवेदी। हजुर।
कमेन्टमा पनि म हेरिरहन्छु मलाई कस्ता कस्ता कमेन्ट गर्छन् भन्ने। म त धन्यवाद दिन्छु त्यो उल्टो कमेन्ट गर्ने मान्छेलाई झन् अझै, किनभनेदेखि मलाई प्रोत्साहन र मेरो आत्मबल मिल्छ। तर उहाँले अहिले विचार गर्नुभएको छैन, उहाँलाई फुलको थुङ्गा माथि लगेर चाहिँ त उहाँले जे गर्यो त्यहीमा चाहिँ अनि उहाँलाई चाहिँ जय जयकार गरिदिनु पर्ने त्यो खालको त कुरा हो नि। अनि कानुनको विरुद्ध बोलेपछि कानुनले कारबाही त गर्छ नि गर्छ, र सरकारी मान्छेलाई नि गएर उहाँले चाहिँ अब तँ तर म गर्ने दुनियाँभरका पिउसा पौसा अरे त्यो असही साहब आउनुभएको थिएन पिउसाहरू, त्यो पिउसालाई उहाँले जागिर दिएर राखेको थियो। एउटा घरमा नोकर राख्नु पर्यो भने पनि त्योसँग पनि सभ्यताले बोल्नुपर्छ। साँच्चै भन्नुपर्छ भने आफ्ना घरमा भाँडा माझ्ने लुगा धुने केही राखेका छन् भने पनि धेरै सभ्यताले बोल्छन् अनि मात्रै ऊ टिक्छ, हो कि त। अब उहाँले त एउटा सरकारको सिन्दुर लगाएर सरकारी नियमबाट उहाँ गएर एयरपोर्टमा बसेर उसको त कर्म हो, उसले चेक गर होला, उहाँलाई लेडिजले चेक गरे या जेन्ट्सले चेक गरे, किन जाँदा आउँदा त चेक त गर्छन् गर्छन् एयरपोर्टमा त, किन भनेदेखि एयरपोर्टमा कसैको अनुहार त यहाँनिर म हिरो नि भएँ, म राजा भएँ, म मन्त्री भएँ भनेर हुने होइन नि।
लेडिजले गर्नुहुन्छ।
त्यहाँभित्र पनि त के अरे गोरो भेषभित्र भित्रको कालो भित्र त हृदय त कालो हुन्छ नि, भेष गोरो भएर भएन नि।
हो।
हो त्यो प्रकृतिले पनि उहाँलाई चाहिँ अलिकति दोषी चाहिँ त्यो नियमले देखायो, मैले देखाएको होइन, मैले भन्न खोजेको होइन, उहाँलाई कृपया क्षमा गर्नु होला, म कसैको विषयमा र कसैलाई आक्षेप लगाउन चाहन्न, तर जो अनीति र अनियमित हुन्छ भनेदेखि म त्यसको विषयमा अवश्य बोल्छु।
भनेपछि अब समग्रमा तपाईँको भनाइ चाहिँ आस्था राउतको चाहिँ अलिकति त्यो लाइभमा आएर बोल्ने शैली चाहिँ राम्रो भएन होइन?
लाइभमा होइन, उहाँसँग जे कुरा भयो त्यसलाई उहाँले कानुनी कारबाहीद्वारा कानुनमा भएन भनेदेखि राम्रो हो, अकिल थियो, यसले मलाई किन अभद्र व्यवहार गर्यो, त्यहाँको उहाँले पनि आफ्नो फुटेज बनाएर ल्याएर या त्यो फुटेजलाई बाहिर ल्याएर प्रयोग गरेर कानुनमा होइन भन्न सक्नुहुन्थ्यो नि त।
राम्रो तरिकाले गएर कानुनी रूपमा जानु।
उहाँको त पहुँच भएको मान्छे हुँदो रहेछ आखिर भनेदेखि बाहिर गएर एउटा चाहिँ जो जुन प्रकारले जो उदण्ड व्यक्ति हुन्छ, जो उदण्ड व्यक्तिले नसाका मदमा आएर चाहिँ ऊ बोलिरहेको हुन्छ, हो त्यो प्रकृतिले बोलेको उहाँको लाइभमा भिडियो आयो।
हो।
त्यो भिडियोले त अस्तिदेखि म हेर्दैछु यो को रहेछ यो बोल्ने भनेर होइन।
हजुर,
तर त्यो अहिले विवादमा धेरै आइसकिसकेपछि चाहिँ अहिले उहाँलाई त अब पुलिसले जब कानुनमा प्रयोग गर्न आँट्यो नि त, तब उहाँको होस आउन आँट्यो होला होइन।
मुद्दा तयार गराएको छ भन्ने खालको कुरा आएको छ।
मुद्दा त अब दायर त मलाई अब के छ भन्छ भने सरकारी नीतिका विरुद्ध गरेपछि दायर त छोड्दैन उनीहरू त किन भन्दाखेरि कानुनकै रक्षा, पुलिस भनेको कानुनको रक्षाको लागि प्रशासन प्रणालीहरू सबै कानुनका रक्षाका लागि देशभित्र अनैतिक हुनेहरूलाई यस्तैलाई विषयलाई लिएर नि उनीहरू आएको हुन्छन्। तर अब उहाँलाई त्यसरी बोल्ने असभ्य भाषा शैली भाषा सुधार्नु पर्यो, फेरि पनि अगाडि सुधार्नु पर्यो। अब उहाँलाई केही न केही उहाँले अब मुद्दा हाल्नुभयो भनेदेखि त्यसका अनुसारले उहाँले बोलेका अनुसारले त्यो केही भोग्नु पर्ने पनि भोग्नै पर्ने हुन्छ, नभोगिकन हुँदैन। तर एउटा हो उहाँले पनि आफ्नो लाइफलाई चाहिँ अलिकति ब्याक गर्नुभयो। जुन स्थिति उहाँलाई अस्तिसम्म सबैले सम्मान गर्दै थिए त्यो चाहिँ अहिले सम्मान अब उहाँलाई प्राप्त हुँदैन फेरि।
यो हजुर, धेरैजनाहरू पनि भनौँ न गायकहरूले होइन, हाम्रो चर्चित गायकहरूले पनि कमेन्ट गर्नुभएको छ होइन, अलिकति आस्था राउतलाई पनि अलिकति चाहिँ भनौँ न रुन्चे नहुनु होइन, अलिकति चाहिँ त्यो एयरपोर्टमा जाँदाखेरि धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, ब्याग पनि भित्र लिएर जान पाउन्न होइन।
हजुर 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 हजुर, हर चिज ख्याल गर्नु। हजुर हजुर
भनौँ उहाँले त अझै के गर्नुभएको छ नि, भनौँ चिया जस्तै एउटा भनौँ न केही खाँदै जानुभएको छ, त्यस्तो केही पाउँदैन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँले सिसिटिभी फुटेज चाहिँ हेर्नु भएको रहेछ त होइन?
सिसिटिभी फुटेजलाई पनि अलिअलि त त्यो केही मात्रामा त हेऱ्यो, तर त्यसरी मैले त्यो सिसिटिभी फुटेजपट्टि ध्यान दिइनँ, मैले उहाँका कुरापट्टि चाहिँ धेरै ध्यान दिएँ होइन।
हजुर
अर्को कुरो के पनि भन्नुहुन्छ भने म पोहोरको सालै मै जाँदाखेरि मलाई सिलगढीदेखि लिएर दिल्लीसम्म भारतको सिबिआई पछाडि लाग्यो। किन मलाई कसैले ट्रेनमा तपाईँको त्यो यो जुन क्लासिकल हाई प्रोफाइलहरू हिँड्नेहरू ट्रेन हुन्छ नि त, हो त्यसमा टिकट काटिदिने हो थियो एकजना मास्टरजीले होइन।
हजुर।
1800 कतिको टिकट लाग्छ, म चाहिँ साधु बाबा भनेर मलाई अलिक छुटमा गराइदिएको थियो। मेरा पछाडि पुलिसहरू लागे, गाँजा भाङ तँसँग छ कि बा गाँजा भाङ बेच्ने हो कि भनेर दिल्लीसम्म नै सिबिआईहरू लागिराखे। तर त्यो भन्दैमा अब उसले चाहिँ उसको एउटाले त मलाई गाली पनि दियो बिचमा होइन, तर म डराइनँ, उनीहरूसँग डराइनँ। सबै मेरा झोलाहरू राति मेरो झोला 2 घन्टासम्म लगेर राखिदिएँ। तर त्यसो हुँदाखेरि पनि मैले त्यसो गर्दाखेरि पनि मैले डराइनँ र आफ्नो होसलाई पछाडि खोइनँ। र सरकारी नीतिमा हामी त जति पनि जस्तै यात्रामा जान्छौँ भनेदेखि ठुला ठुला ट्रेनका यात्रा होइन, हाई प्रोफाइल क्लासमा चल्ने, अब अझै त्यसैमाथि एयरपोर्टमा त एरोप्लेनमा त जोसुकै जान पनि सक्दैन हो कि नि त।
हो।
तर जाँदाखेरि अब आफूले अलिकति होसियार गर्ने, आफूले त्यहाँका नियम पालन गर्ने। अब यहाँ हामी भन्छौँ ऊ त्यहाँ परतिर भारततिर नागेर गइसकिसकेपछि स्टेसनमा गएर चुरोट खान पाइँदैन, 10 कि त 1000 रुपियाँ जरिमाना तिर्नुपर्छ, तिरेन भने 6 महिना जेलमा बस्नुपर्छ। त्यो उहाँको नियम कानुनको नियम पो हामीले पालन गर्नु, अनि पो हामी नियमित हुन्छ त। आफू नियमको पालन नगर्ने आफू चाहिँ अनि अर्कालाई दोष दिँदा हुन्छ, कर्मचारीलाई दोष दिँदा हुन्छ। भोलि कर्मचारी प्रशासन छैन थिएन भनेदेखि उहाँलाई अहिले त्यो माथिसम्म पुग्नका लागि पनि सायद सक्नुहुन्न थियो होला। र उहाँ देश विदेश कतै जाँदाखेरि भ्रमण गर्दाखेरि या त्यो ठाउँमा बस्दाखेरि प्रशासन आइदिएन कहिलेकाहीँ भनेदेखि उहाँलाई असुरक्षित आफ्नै शरीरलाई हुन्छ भन्ने उहाँ थाहा छैन।
प्रहरीका कुराहरू पनि अब धेरै कुरा राम्रा छन् होइन, अब कुनै कुनै कुराहरू चाहिँ प्रहरीका पनि नराम्रा नै छन् नि।
त्यो त यसो छ ए हजुर
जस्तै सुन्नु है, अब आस्था राउतको यो विषयको एयरपोर्टको घटनाको विषयमा सिसिटिभी फुटेज प्रहरीले भनौँ भोलिपल्ट नै यो सार्वजनिक गरे होइन।
हजुर
अब त्यस्तै कुरा त्यही एयरपोर्टबाट धेरै कुराहरू घटनाहरू घटेका छन् नि, व्हाइट बडी काण्ड भयो, त्यसै गरी सुनको होइन, तिनीहरू चाहिँ किन अहिले आउट आएन नि त?
सुनको हजुर हजुर सुनको काण्ड आउट नआएको थियो भनेदेखि कसरी तपाईँहरू थाहा पाउनुहुन्थ्यो?
होइन, सिसिटिभी फुटेज त आउट भएन नि त, कसरी के के भएको थियो, कसरी लिक भएको थियो?
सिसिटिभी फुटेज आउट नभएको कारण चाहिँ अब त्यो चाहिँ यसमा ठुलाका सङ्गति छ, यसमा ठुला राजनीतिज्ञहरूको हात छ।
हो हो हो
सिसिटिभी चाहिँ उनीहरूले पहिले नै गायब गराइदिन्छन्। जस्तै पहिले बाबा रामदेवलाई कुटियो दिल्लीमा होइन, सिसिटिभी फुटेज गायब गरियो रातारात।
हो
किन भनेर भन्नुहुन्छ भनेदेखि पहिले गल्ती गर उसले अनि फुटेज। अब यही भनेको त साधारण सानातिना कुरा हो नि, सानातिना कुरामा फुटेज गायब गरिदिँदैन, ठुला कुरामा भरे आफू पनि फस्ने हुन्छ र ठुलासँग हात हुन्छ जहाँ त्यसको चाहिँ गायब भएको हुन्छ। र अर्को कुरो यदि 33 किलो सुनको विषयमा पनि उहाँले कुरो गर्नुभयो होइन, विभिन्न प्रकारका स्मग्लिङभित्र आउने त्यो थिएन, यदि प्रशासनले अगाडि ल्याएको थिएन त तिनीहरू कारबाहीमै पर्ने थिएनन् नि, त्यो कुरो नै अगाडि आउनु थिएन र जानकारी नै हुने थिएन नि।
हजुर
हामीलाई आज 33 किलो सुन हरायो या 33-38 क्विन्टल सुनको कि कतिको पनि आयो भन्ने कुराहरू होइन, यी कुराहरू त हामीलाई जानकारी नै हुने थिएनन्।
हो हो हो।
पुलिसले गर्छ तर पुलिसलाई कसैले गर्न दिँदैन, हामी जस्तैले कसैले गर्न दिँदैन। किनभनेदेखि त्यो हामी जस्तै व्यक्ति चाहिँ तलदेखि लिएर माथिसम्म सम्मिलित भएको हुन्छ।
र यो राजनीति पनि त्यसमा घुसिएको हुन्छ होइन।
हजुर।
ठुला ठुला अब मन्त्रीमण्डलसम्मका कुरा पुगिसकेपछि प्रायः जसो सीसीटीभी फुटेजहरू त्यो सुनको काण्डमा चाहिँ मन्त्रीमण्डल समेत पनि नाम आइरहेछ सबैको।
आएको छ।
त्यो कारणले पनि त्यो फुटेज हराएको र फुटेज गायब गरिएको। अर्को यो म भन्न सक्दिनँ कि पुलिस डिपार्टमेन्टमा या मिलिट्री डिपार्टमेन्टमा, सशस्त्र डिपार्टमेन्टमा कुनै पनि सरकारी मास्टरहरू हुन्, जति पनि डिपार्टमेन्ट छन् होइन सरकारी निकायका, त्यो डिपार्टमेन्टमा राम्रै मात्रै छ मान्छे भन्न सकिँदैन, किन नराम्रो पनि हुनसक्छ।
हजुर।
तर हामीहरूले नराम्रो छ भनेदेखि त्यस्तो खालको छ भनेदेखि उसलाई कानुनी प्रक्रिया र नीति न्याय प्रक्रियाद्वारा पो अगाडि बढ्ने त। आफ्ना जथाभावी मन मुताबिक बोल्यौँ भनेदेखि त भोलि हामी नि फस्यौँ नि, आफ्नै खन्नुभयो खाल्टो अनि आफै फस्नुभयो।
हो।
आस्थाज्यू चाहिँ यो भयो उहाँको चाहिँ।
हस् त बाबाजी होइन, अब हामी अन्तिम चरणमा छौँ होइन।
हजुर
अन्त्यमा तपाईँ के भन्नुहुन्छ जतिजना उहाँका समर्थक हुनुहुन्छ होइन?
जस्तो अब आस्था राउतको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर। अब उहाँको भविष्यमा त एउटा ऊ पनि छ होइन, उहाँले जुन प्रकारले बोल्नुभयो त्यो सबै दुनियाँले देख्यो अहिले विश्वमा हेरे, किन मिडियाको भएपछि अहिले मोबाइलबाट देश विदेशमा बसेले पनि।
अब के होला भन्न खोजेँ वास्तवमा?
अब उहाँको विषयमा के छ भने उहाँको जुन इमान मान सम्मान थियो नि, त्यो मान सम्मान चाहिँ एउटा सबै जनताको नजरले पनि घट्यो र उहाँको कलाकारीको क्षेत्रमा कलाकारहरूले पनि घटे, कलाकारहरूले पनि उहाँलाई चाहिँ अब त्यस्तो त्यो खालको जुन मान सम्मान दिएर पहिले राख्नुहुन्थ्यो होइन, त्यो विषयमा पनि उहाँको अलिकति घट्यो।
हजुर। हजुर।
अब म सबैलाई यस्तो पनि भन्न चाहन्छु कि हामी कुनै चिजमा कहिल्यै पनि अन्यलमा नपरौँ न, म बार बार भन्छु, एउटा प्रश्न भनौँ। अनि अर्को कुरो, जहाँ जुनसुकै सङ्गतिमा न्यायनीतिले अहिले चाहे प्रधानमन्त्रीज्यूले पनि गल्ती गर्नुभयो भनेदेखि कानुनले त हामीले उहाँलाई पनि पक्रिन सक्छौँ नि, नीति र नियमले त उहाँलाई पनि पक्रिन सक्छौँ नि, जजलाई पनि पक्रिन सक्छौँ नि, हो कि त?
हो। हो हो
हामी कानुनी नियमको प्रयोग गरेर सही नीति नियमको चाहिँ प्रयोग गरेर उहाँसँग प्रश्न गरौँ न, जाउँ। उहाँले त्यहीँ बसेर उहाँलाई नि छेउमै गाली दिनुभएको थियो, त्यही ठाउँमा बसेर र त्यो प्रकारको सिद्धान्त नीति नियम पुर्याएर थियो भनेदेखि नराम्रो कसैले भन्ने थिएन, उहाँलाई जय जयकार भन्ने थियो।
हो हो हो।
तर यस्ता खालका विकृति पछाडि जाने अनि लाइभमा कोहीलाई पिउसो भन्ने, कोहीलाई भतुवा भन्ने, कोहीलाई के भन्ने, कोहीलाई के भन्ने होइन, कोहीलाई लाठे भन्ने, कोहीलाई मुङ्ग्रे भन्ने, त्यो पनि कुनै सिद्धान्त हो? नभए त भोलि कलाकारी क्षेत्रलाई त सबैभन्दा परतिर भन्छ नि फेरि मान्छेले।
अब के होला त बाबा यो?
अब यो विषयमा के छ भन्नुहुन्छ भनेदेखि अब उहाँलाई मुद्दामा दायर गरेका छन् भनेदेखि केही समयसम्म उहाँले अब जो सरकारी नियमअनुसारले चल्नुपर्ने हुन्छ होइन, उहाँले त्यति चलिसकेपछि पछाडि बिस्तारै बिस्तारै अब अरू त के हुने हो, उहाँको जो जुन अस्तित्व थियो त्यो अस्तित्वमा अलिकति कम भयो र अगाडि यस्ता कार्य हुन नदिउँ र यस्ता खालका कार्य हामी नगरौँ। सो हामीहरूले जो प्रशासनमा अगाडि पनि सबै जानकार भएका व्यक्तिहरू कति हुँदैन होइन, कति आफ्ना आफ्ना मतमा उहाँ पनि बसेका हुन्छन्, बरु यथाशक्ति हामीहरूले नबुझेकोलाई बुझाउने र नजान्ने अर्को अनभिज्ञ परिरहेको छन् त्यसलाई पनि जानकारी गराउने हो, यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ। नभएदेखि यस्ता चिजमा अन्यलतामा हामीहरूले फसेर कसैलाई पनि एक आपसमा हामी आपसमा दाजु नेपाली नै भएर एक आपसमा के अरे दुर्व्यवहार गरागर चाहिँ यस्तो खालको प्रवृत्ति चाहिँ नगरौँ भन्न चाहन्छु म।
हस् त बाबा, धेरै धेरै धन्यवाद है त।
धन्यवाद, नमस्कार।